सक्यो भिडियो सुट, यति नै रहेछ कि म पनि।
यो पनि धेर भयो।
सर दुई चारवटा शब्द जाओस्। अब यसलाई मैले युट्युबमा हाल्छु आफ्नो पेजमा।
त्यसो केही लाइन गर्नु ल। उनीहरूको मुखबाट सुनाउनु त, उनीहरू चाहिँ के भन्छन्, उनीहरूकै मुखबाट सुनाउनु त, उनीहरू चाहिँ के भन्छ भनेर दारीको कुरा गर्नु, कति घन्टा कुर्नुभयो भन्नु, घामले कति दुःख दिएछ भनेर कुरा गर्नु है।
ल हिरो यहाँ बोला।
दुःख त धेरै पाइयो नि, भने साध्यै छैन रे के।
रेडी हो। बुटवलको ट्यालेन्टहरूको कुराहरू सुनाउनु छोड्नु, अनि त्यसपछि आउनु त उहाँहरूकै मुखबाट सुनाउनु दाजुभाइ भन्नु होइन। अनि त्यहाँबाट कति घन्टा कुर्नुभयो, कतिको गाह्रो भइरहेछ।
Thank you sir.
ल रोल रोल दाइ।
जानु त
बुटवलको यो माहौल हेर्दा लाग्छ यहाँ प्रतिभाहरू बेजोड छन्। गिटार लिएर कोही उभिरहेछन्, कोही फोन लिएर उभिरहेछन्, कोही फोटो खिच्दैछन्। वाह, कति रमाइलो भइरहेको छ।
रमाइलो छ हौ दाइ, रमाइलो, एकदम रमाइलो।
रमाइलो भइरहेछ नि होइन?
मेरो मोबाइल पनि आयो कि। बुटवलमा यस्तो माहौल छ हेर्नु, नेपाल आइडलको मान्छेहरू यत्रो भिडभाड भइरहेको छ, एकदम यस्तो अवस्था छ। मान्छे यहाँ हेर, हिरो पनि गीत गाउनलाई आइरहेको छ पुरा एकदम नेपाल आइडल असिन पसिन भएर मान्छेहरू चाहिँ आफ्नो कला। तिम्रो म्याडम त्यहाँ जानुभयो, त्यहाँ हेर, त्यहाँ हेर, अगाडि पुगिसक्नु भएछ। यस्तो खतरनाक माहौल छ बुटवलमा हेर्नु नेपाल आइडलको। नेक्स्ट इयर चाहिँ योभन्दा बरु हुन्छ होला।
त्यही त कति
आज पनि ब्लगर त हो।
हेलो हेलो
हिरो दाइले नि नलाग्नु होला, नलाग्नु जानु पनि हुँदैन।
लाइनमा यार।
आजको दिन यत्तिकै बित्यो, अब गए पनि नगए पनि प्रमाणित भइहाल्यो क्या।
ए नमिल्दैन नमिल्दैन, सबै एकै छताले बसेर अब कति कतिजनाको हुल लाग्छ थाहा छैन। एकैजना सबैजना एकै ग्रुपमा बसेका छन्, कति कतिजना ग्रुप छिराउँछ त्यही अनुसार हुन्छ। रात त परिहाल्छ नि।
धेरै नगर यार,
तिमी के भयो त्यहाँ?
3-4 मिनट।